आदरणीय श्रोता, यतिखेर तपाईँ गुड न्युज टिभी हेरिराख्नु भएको छ र इसाई जगतका चर्चित गायक राजेश राई आज यो स्थानमा हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
एकदम धन्यवाद यो समयको लागि। सम्पूर्ण टिभी हेर्दै गरेकाहरूलाई यो इस्टरको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु सबै विश्वासीलाई।
अहिले तपाईँले गीत गाउँदै गर्दाखेरि धेरैजना उत्साहित भइराख्नु भएको थियो होइन, तयारी कतिको थियो राजेशजी?
तयारी चाहिँ एकदम अब म सधैँ तयारी हुन्छु, जसले मलाई अब लै गर्नुपर्छ है भन्दाखेरि म एकदम त्यो सोचेर गर्दिनँ, किनकि सधैँ तयारी भएर बसिरहेको हुन्छु। आज पनि अब गर्दाखेरि चाहिँ अब त्यो भन्यो भने त्यो पहिलादेखि गरेको हुनाले मलाई यो तयारी गरिराख्नु चाहिँ पर्दैन खासै।
दुईवटा गीत गाउनुभयो, सबैजना झुमिराख्नु भएको थियो, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम एकदम खुसी लाग्यो। यो एकदम इतिहास भनौँ न, यो रङशालामा चाहिँ यसमा चाहिँ सबैको विश्वासीको माझमा यसरी गाउने बजाउँदै गर्दाखेरि क्वायरमा बसेर पनि म गाएँ, एकदम मलाई एकदम खुसी लाग्यो र सबै विश्वासी आउनुभयो, त्यसमा पनि अझ म खुसी लाग्यो मलाई।
जस्तो राजेशजी, यो चाहिँ अब अन्तर्राष्ट्रिय दशरथ रङ्गशालामा हुनुहुन्छ तपाईँ होइन, अहिलेसम्म योभन्दा अगाडि रङ्गशालामा कुनै पनि स्टेजमा गीत गाउनुभएको थियो?
हजुर, म रङशालामा चाहिँ अहिलेसम्म छैन, तर टुँडिखेलमा चाहिँ थियो, यहाँ चाहिँ थिएन। यहाँ चाहिँ मेरो लागि फर्स्ट टाइम हो रङशालामा चाहिँ।
यो आज हामी जुन प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनमा छौँ होइन, के भन्न चाहनुहुन्छ? तपाईँको हजारौँ फ्यानहरू छन्, उहाँहरूलाई।
यसै टिभी मार्फत म भन्न चाहन्छु कि जसले मलाई चिन्नु भएको छ या चिन्नु भएको छैन भने कृपया गरी म अनुरोध गर्न चाहन्छु सबैलाई कि यदि म राजेश राई भने चिन्नु भएको छैन भने राजेश आरडी राई गरेर तपाईँले अफिसियल युट्युबमा तपाईँले हेरिदिनु होला, अनि हेरेर तपाईँले मेरो गीतहरू पनि सुनिदिनु होला। यदि सुन्नुभएको छैन भने, यदि सुन्नुभएको छ भने म सबै संसारभरि रहेका सबै विश्वासीहरूलाई यो आजको यो सन्देश म दिन चाहन्छु कि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँले मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। अनि यो खुसीको सन्देशमा मेरो परिवारको तर्फबाट सबै विश्वासीहरूलाई यो पुनरुत्थानको शुभकामना दिन चाहन्छु म।
जस्तो तपाईँको लाखौँ फ्यानहरू हुनुहुन्छ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु कि
तपाईँको गीतहरू के आउँदैछ कि कुन ठाउँमा के कार्यक्रम छ यसो भनिदिनु न।
अहिले चाहिँ मैले लगातार 8वटा गीत निकाल्नलाई योजना गरेको छु, 4वटा गीत चाहिँ सक्यो मेरो। अब भिडियोको लागि म एकदम तडखट गरिरहेको छु, प्रार्थना गरिदिनु होला। तपाईँहरूको माझमा मैले वर्सिप गीतहरूदेखि लिएर गोस्पल गीतहरूको लागि एकदम तयार गरिरहेको छु र सबैले सुनिदिनु होला भन्ने म कृपा गरी म अनुरोध गर्न चाहन्छु।
धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो।
धन्यवाद एकदम तपाईँको यो समयको निम्ति र यो मौका दिनुभएको निम्ति धन्यवाद। धन्यवाद।
ओके।